हेलो साथीहरू, यो भिडियो चाहिँ बुधबारको है।
हामी चाहिँ लाग्यौँ है यो पोखरीतिर, पोखरीतिर, चोकतिर, चोकतिर।
बुधबारको हामी जमर्दत्त बनाउनु गएको थियौँ, त्यसको भिडियो हो यो चाहिँ।
हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ गएको पोखरीतिर नानीको जमर्दत्ता बनाउनु। म पछाडि, उनीहरू अगाडि अगाडि अगाडि। आफ्नो चाहिँ कसले भनिदिने?
उनीहरूको नि बेदर्ता बनाउनु नभएर त के भयो?
आया।
अब अनि उता अर्को बुढासँग बेदर्ता नहुँदा नि विदेश गर्नुपर्छ उता नानीको जन्म।
बुन्नु, आफ्नो चाहिँ बुढो छ भनेर चाहिँ कसले भनिदिने?
मेरो भन्दा नि बुढो।
कसको?
मेरो त के त्यतिको बुढो भन्नु।
ए सेवा, ए फुपू,
यिनीहरूसँग नि कुनै छ जस्तो लागेन।
सेवा र फुपू।
के को लागि म त मासुको पैसा तिरेको।
के को?
100को 50को।
के गर्नु चाहिएको 50 रुपियाँ चाहिँ? चान्चुने त छैन, अघि बिहान चाचकले आएर लगेको सबै।
भरे भोलि तिरेको हुन्थ्यो कि होइन?
पोखरी हिँडेको।
पोखरी म त उहाँ कान्छी आन्टीको सँग। कहाँ गयो? ए हो र।
लु जाऊ जाऊ जाऊ, यहाँ आएको ल, जाऊ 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 घर। अन्त लाग्यौँ है साथीहरू उकालो।
आज घरबेटी आमै बसेको।
घर रुङ्ने चाहिँ तपाईँ? अनि स्कुल जानु पर्दैन? जहिले तहिले घर रुँगेर हुन्छ? मासाला चप्पल चुट्टिन्छ होला हौ आज। कसको हौ यति धेरै कुखुरा चाहिँ? आयो साथीहरू, हिँड्नु सकिएन, टाढो भयो टाढो। ला चप्पल। म चाहिँ हिँड्नु नसकेर यहाँ छु। बसहरू चाहिँ अघि उहाँ पुगिसक्यो। आया साथीहरू, गाह्रो छ हौ हिँड्नु झापाको मान्छेलाई, झापा भन्नाले इटहरीको मान्छेलाई। आया। आया, पाहाडको सबै नगरौँ है झापाको साथीहरूले चाहिँ। आया साथीहरू, मलाई यहाँ गाह्रो भइसक्यो हिँड्नु, मेरो सास फुलेर आइसक्यो। बल्ल रोटाएर आनन्द भएको छ। एकछिनमा फेरि गाह्रो बाटो आउँछ। अहिलेसम्म यहीँ मात्रै छौँ, आधी बाटो पनि हिँडेको छुइनौँ। भर्खर यति हिँडिसक्दैछ साथीहरू, म कहिले पुग्नु होला? मेरो भुँडी दुखिसक्यो। बाउ छोरी उहाँ पुगे। यहाँ हेर्नु है, हाम्रो गाउँतिर चाहिँ सिन यस्तो छ। बोल्नु सकेको छैन। अब त हिँडेर हिँडेर तिर्खा लागिसक्यो मलाई।
बरु ओह्रालो झर्नु सजिलो हुन्छ साथीहरू, उकालो चढ्नु लास्टै गाह्रो हुन्छ। लगाइदिनुपर्छ। बल्ल बल्ल यत्रो टाढो आइपुग्यौँ साथीहरू। अब यहाँबाट अझै माथि छ, कहिले पुग्नु म? म चाहिँ बेदर्ताको लागि गएको साथीहरू, बेदर्ता बनिन्छ कि बनिँदैन थाहा छैन, त्यही भएर गइरहेको छु म चाहिँ। मेरो नानीको चाहिँ जन्मदर्ता बनाउनु गएको हो। मेरो बुढा र नानी चाहिँ उहाँ पुगिसक्नु भयो, म चाहिँ हिँड्न नसक्ने, यहाँको यहीँ छु, गाह्रो छ मलाई। मेरो देवरले पढ्ने स्कुल यहाँ माथि हो। हामी चाहिँ लेक आइपुग्यौँ, फाइनल्ली आइपुग्यो गाइज। फाइनली साथीहरू आइपुग्यो वडा। आया मेरो हालत चाहिँ खतरा भएको छ। आया आइपुग्यौँ है साथीहरू, आइपुग्यौँ वडा है, आइपुग्यौँ। मेरो छोरी, मेरो बुढो वडा आइपुगेँ, खुसी छु। मेरो बुढो र छोरी यहाँ हुनुहुन्छ।
जस्तै काम पनि सफल र सक्सेस भयो।
आज हामी धेरै खुसी छौँ भन्न त।
आज हामी धेरै खुसी छौँ, ह्याप्पी।
आन्टीले चाहिँ मिठो चटपटे बनाउँछ, हामी चाहिँ चटपटे खान आएको चटपटे। मेरो नानी चाहिँ बिस्कुट खाँदैछ। आज हामी चाहिँ धेरै खुसी छौँ है, म चाहिँ धेरै खुसी छु। मेरो नानीको जन्मदर्ता पनि भयो, अनि प्लस मुटुको 2.5 लाखको छुकको पेपर पनि भयो। तर यस कुरामा चाहिँ दुःखी छु कि मेरो बेदर्ता भएन साथीहरू। चटपटे खान जाँदैछौँ, बाटो यस्तो छ।
आज भने तपाईँको छोरीहरू चाहिँ कता उतै झापातिरै छन् कि दाइ?
एउटा चाहिँ उहीँ छ कि।
हजुर। ए के भाषा पढ्दै होइन? नाम निकाले कि दिएको छैन?
अब हामी चाहिँ जाँदैछौँ। मेरो देवर पढ्ने स्कुल चाहिँ यो हो। यहाँ चाहिँ साह्रै लेक छ। मेरो नानीले टोपी पनि लगाइरहेको छ। अनि मेरो छोरी लिएर हिँड्दैछु।
आम्मामामामा हो, कस्तो छोरी हो, ललिपप चुस्दै आउने किराले बाँस सब खाइदिन्छ केटाको।
पाहाडको चटपटे खानु पाहाडको चटपटे खान आउँदैछौँ हामी चाहिँ यतातिर।
अनि दाँत देखेर
अनि हाम्रो देवर चाहिँ स्कुलमा हुनुहुन्छ। यहाँ पानी चुत्ते छ नि।
कसको छोरी हो?
हामी चाहिँ अब
हजुर, मनकुमार, नाम के हो तिम्रो? ए हजुर, के राई हो?
नाम के अरे तिम्रो?
कुन कालो कराई हो कि मुराई हो?
अनुजा के हो? मणिकुमार राईको छोरी हो।
भयो धम्बा, यो बुढेसकालमा अनि के साह्रो दुःख गर्नुभएको?
हजुर।
यो बुढेसकालमा पनि कति साह्रो दुःख गर्नुभएको?
नगरेर नहुने भाइ, के गर्नु?
ए अनि सन्चै हुनुहुन्छ? को को हुनुहुन्छ यहाँ काम गर्ने?
हो, तिन चारजना।
ए के स्कुल भ्रमणको लागि नै हो?
अनि कता?
ए आज मेरो छोरीको यसो यो जन्मदर्ताहरू बनाइदिनुहोस् है कि, त्यही भएर यसो वाडातिर।
कहाँ हिँडेको बुनुहरू? यहाँ चाहिँ यस्तो लेक छ साथीहरू, यस्तो लेक छ। हाम्रो चाहिँ हल छ। यहाँ चाहिँ यता चाहिँ लेक है, यता चाहिँ जाडो हुन्छ साथीहरू। अब त्यही भएर राति गेराङ गुरुङ गरेको बेसी पानी पनि पर्छ। भाइ स्कुल आयो। अनि यो दोकानमा चाहिँ चटपटे मिठो पाइन्छ। हामीले पहिला पनि खाएको थियौँ, त्यही भएर हामी चाहिँ यहीँ खान्छौँ। अनि मेरो छोरीले चाहिँ बिस्कुट खान्छन्, म र मेरो हस्बेन्डले चाहिँ चटपटे खाने। जाडो जब ला छाता खोइ सबै लिएको भन्छ नि।
हो। ए एकछिनमा फेरि गएर ल्याउनुपर्छ।
तपाईँ छाता कहाँ राख्नु भएको छ?
तलै त्यो उसमा पो होला त।
केमा हराउँछ है? हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ लाग्यौँ यताभित्र चटपटे पसलमा।
ल चटपटे पिरो छ दिदीको।
कस्तो छ चटपटे? यहाँ आन्टीले चाहिँ मिठो बनाउनुहुन्छ साथीहरू। यत्रो बाटो आइसक्यौँ, यत्रो घर जाँदैछौँ।
आजकल मलाई यहाँ घाँटीमा के अड्केको अड्केको जस्तो हुन्छ हौ। दबाई बोक्नुभयो? सक्नु साथीहरू, यहाँ रुख ढाल्दै हुँदैछ, अब कसरी जाने? गोलिया झार्दै हुँदैछ यहाँ साथीहरू, गोलिया। यो रुखको दाउरा ठुल्ठुलोलाई चाहिँ ऊ त्यत्रो त्यत्रो ठुल्ठुलो दाउरालाई चाहिँ गोलिया भन्छ है पाहाडमा साथीहरू। मेरो बुढोले पहिला यही काम गर्नुहुन्थ्यो, यही गोलिया बोक्ने यहाँ पाहाडमा आउँदा साथीहरू। अहिले यत्रो यत्रो गोलियाले लाग्यो भने मरिन्छ छिटो छिटो छ। यत्रो कत्रो गोलिया दाउरा पनि बोकिरहेको रहेछ मान्छे। हामी चाहिँ यत्रो बाटो घुमेर आइसक्यौँ, यहाँ हेर्नु सक्नुहुन्छ। मेरो बुढा चाहिँ यहाँनिर पर्खिराख्नु भएको छ अरे। साथीहरू, गाह्रो छ हिँड्नु। हे साथीहरू, तपाईँहरू चाहिँ हिँड्नु सक्नुहुन्न, यति गाह्रो भए नउठ्नु होला। राम राम राम, पाहाडमा वाटर गर्नलाई पनि गाह्रो, 1 घन्टा, 1 घन्टा 1.5 घन्टाको बाटोमा पुगेर आएँ। अरू 1 घन्टामा पुग्छ, हामी 1.5 घन्टामा मैले गरेर म हिँड्नु सक्दिनँ नि त। अनि आधी आधी बाटोमा मलाई पर्खिनु पर्ने हुन्छ। त्यही भएर साथीहरू, हामी चाहिँ बल्ल यहाँ आइपुगेँ। म चाहिँ बल्ल बुढाको घरमा छ, बुढाहरूको ठाउँ आइपुगेँ साथीहरू। हेलो साथीहरू, हामी घर आइपुग्यौँ। 10 बजे गएको हामी यहीँ घरबाट 4 बज्न आँटेपछि आइपुग्यौँ। 3 बजेर 53 मिनटमा साथीहरू। जहाँ तहाँ टाइम लाग्यो, बनाउँदा टाइम लाग्यो, एकछिन बस्दा टाइम लाग्यो, बल्लै घर आइपुग्यौँ साथीहरू।
यसको पानी कहाँ छ?
म त
पानी टुम्लेट।
फ्याफा भएँ।